अहिले यो भकुन्डोको चर्चादेखि नै सुरु गरौँ न सर। भकुन्डो हाम्रो मेयर साहेबको स्ट्याटस चाहिँ भकुन्डो भनेर आयो, अब त्यहाँदेखि नै मैले चाहिँ सुरु गरेँ।
उहाँले देखेको कुरा सबै कुरा मैले को ब्रिफिङ मैले गर्न मिल्छ र उहाँले जान्नुहुन्छ।
आन्तरिक द्वन्द्व छ अथवा विभिन्न होइन विधिगत रूपमा होस् होइन अथवा व्यक्तिगत रूपमा स्वभावको कारणले द्वन्द्व भइरहेको छ।
द्वन्द्व छैन।
मेयर हर्का साम्पाङलाई एउटा सुझाव तपाईँले यहाँबाट गर्नुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा भन्दा सुन्नु भएन, पब्लिकली भन्दाखेरि कतै सुन्नुहुन्छ कि?
पब्लिकले त सुन्नु, व्यक्तिगत पनि
ल भन्नुहोस् न त, तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि डिग्नी पेलिन्छ र।
साथ दिन्छु होइन कि यो म उहाँको कारिन्दार चाहिँ होइन साथी, यो कुरा चाहिँ नगर्नुहोस् है।
साथ
म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु
मिन्स विधिगत रूपले जिम्मेवारीको हिसाबले
जननिर्वाचित सुन्नु, यो अब यो कुरा चाहिँ तपाईँले भन्नु नि अघि भने संविधान ऐन र यहाँका नियम विनियमले हो त्यहाँभित्र रहेर आफ्नो सबैले भूमिका निर्वाह गरौँ, यो समस्याको समाधान स्वतः भएर जान्छ। अनि अर्काको थालामा चाहिँ नि आँखा गाडियो भने ल झगडा हुने होला नि त होइन। आफ्नो थाला भएको चाहिँ नि उहाँ पो गर्नु पऱ्यो त, अर्काको थालामा गर्नु झगडा हुँदैन भने होइन। अस्ति सुने के अरे म के अरे के खाएपछि तिर्नु पर्दैन भन्छ, उहाँले खानुभयो तिर्नु पऱ्यो नि, अनि उहाँले खाएको चाहिँ अरू मान्छे भेला गरेर तिर्नु पर्ने। ल मेयर साहबले म के भन्नुभयो, म खाए खाएपछि तिर्नु पर्दैन भन्छ, उहाँले खाएपछि तिर्नुपर्छ नि, तर उहाँले खाएको चाहिँ अरूलाई तिर्न लाउने सबै मिलेर।
मोमो र चाउमिन खाएपछि तिर्नुपर्छ।
पब्लिक कन्ट्रिब्युसन भएको छ, नागरिक लगानी धरानमा सधैँ बढी भएको छ, धरानभित्रको पनि भएको छ, धरान बाहिरबाट पनि लगानी भएको छ। धरानभित्र र बाहिरबाट लगानी भएर बनेका श्रम संस्कृति पार्कभित्रका थुप्रै संरचनाहरू छन्। त्यो 42 किलोमिटर कोका अभियानमा पनि सबै नागरिकको लगानी छ। त्यसले गर्दाखेरि कन्ट्रिब्युसन त भएकै छ, श्रमदानको नामबाट वा श्रमको नामबाट वा डोनेसनको नामबाट यो काम त त्यो काम त भएकै छ। अब त्यो स्थायी प्रकृतिको भयो कि अस्थायी प्रकृतिको भयो, त्यसले परिणाम 100% निकाल्यो कि 20% मात्रै निकाल्यो, त्यो मैले अहिले विश्लेषण गर्ने पक्षमा छैन क्या। त्यो लगानीबाट आउने आउटपुट हुन्छ नि, 1 रुपियाँ लगानी गर्दाखेरि 2 रुपियाँ आयो कि 1 रुपियाँ लगानी गर्दाखेरि 1 रुपियाँ 1 पैसा आयो कि 1 रुपियाँ लगानी गर्दा 0.1 पैसा आयो, त्यो चाहिँ मैले भनिनँ। तर नागरिक लगानीबाट चाहिँ नि थुप्रै लगानीहरू भएका छन् होइन। अब धरान त आफै तपाईँलाई यति मात्र होइन क्या, धरान त्यो चर्चा हो कि तब यो माथिको बाटो सोध्नु न, आधा जनताको लगानी छ, यो बाटो कालोपत्री हेर्नु त आधा लगानी नागरिकको लगानी छ। मेरो घर अगाडिको बाटो मैले आधा लगानी नागरिकको लगानी छ। धरानका सबै कालोपत्री बाटोहरूमा सबै भौतिक संरचनाहरूमा आधा लगानी जनताको छ होइन। त्यसलाई कुन ढङ्गले बुझ्ने हामीले होइन, त्यसलाई हामीले कुन ढङ्गले बुझ्ने, त्यो त नागरिक लगानी छ नि। हरेक ठाउँ हरेक पल हरेक क्षण धराने जनताको लगानी छ विकासमा। हेर्नु
योभन्दा विगतका दिनहरूभन्दा तपाईँहरू जब निर्वाचित हुनुभयो, तपाईँ ऐन्द्र बेगा र हर्का साम्पाङ, हर्कराज राई जब निर्वाचित हुनुभयो, मेयर उपमेयरमा तपाईँहरूलाई जनताले चुने, त्यसपछि पहिलाका दिनहरूमा र तपाईँहरूको कार्यकालमा विकासको तुलना गर्दाखेरि पहिलाभन्दा के कस्तो फरक आयो धरानमा?
यस्तो छ, म चाहिँ के भन्छ भने चेन्ज यसो भन्छु कि यो विकास र समृद्धि चाहिँ चमत्कारिक वा ज्योमेट्रिक हिसाबले हुँदैन कि, 1 को 2, 2 को 4, 4 को 8, 8 को 16 हुँदैन कि, यो क्रमशः हुन्छ कि अङ्कगणितकै हिसाबले हुन्छ कि 1 2 3 4 हुँदै जान्छ।
चेन्जेस होइन, गुणात्मक होइन, क्रमशः हुन्छ, क्रमशः हुन्छ।
यदा कदा एउटा दोडा सन्दर्भमा त्यो चमत्कारिक हुन्छ, तर सबै सधैँ त्यस्तो रहँदैन कि। त्यसले गर्दाखेरि यो विकास धरानको विकास निर्माण गर्नका निम्ति 2016 सालको नगर प्रमुखको पनि भूमिका छ होइन, देखि आएका सबै जनप्रतिनिधिहरूको भूमिका अथवा कन्ट्रिब्युसनको चाहिँ यो कुल यो हो क्या धरान, बुझ्नु पनि। यो बाटो अहिले कालोपत्रे बनिरहेको छ, यो कालोपत्रे बाटो बन्नुभन्दा अगाडि कच्ची बाटो पनि त थियो होला, थिएन त? त्यो कच्ची बाटो बनाउनुभन्दा अगाडि गोरेटो थियो होला, गोरेटो बनाउनुको पनि लगानी होला नि त होइन। पक्की बाटो बन्यो त्यो गोरेटो बाटोको काम छैन, अब पक्की बाटो बन्यो, अब त्यो चाहिँ पहिलेको चाहिँ अलिकति चल्दा फुर्दा बाटोको काम छैन भन्ने हुँदैन। भोलि अब फ्लाइओभर भएर जाला, अरू के होला होइन। अब
जस विकास के छ तपाईँको कार्यकालमा विकास भयो, सन्तुष्ट हुनुहुन्छ तपाईँ?
क्रमशः हामीले हाम्रो जिम्मेदारी पुरा गर्दैछौँ, सबैले गर्दैछौँ, हेर्नुहोस् नगर प्रमुखले पनि गर्दैछन्, मैले पनि गर्दैछु, वडा अध्यक्षज्यूले पनि गर्दै हुनुहुन्छ, यहाँका जित्ने सांसदहरूले पनि गर्दै हुनुहुन्छ।
गर्नुभएको छ।
मैले मात्रै गरेर चाहिँ म चाहिँ भन्दिनँ हेर्नुहोस् हो। तर नगर बजेट चाहिँ हामीले व्यवस्थित ढङ्गले परिचालन गर्ने हामी प्रयत्न गरिरहेको छौँ।
ओके, अब अन्तमा तपाईँ र हर्का साम्पाङ बिच जस्तो मेयर र उपमेयर बिचको जुन किसिमको एउटा चाहिँ एउटा आन्तरिक द्वन्द्व छ अथवा विभिन्न होइन विधिगत रूपमा होस् होइन अथवा व्यक्तिगत रूपमा स्वभावको कारणले द्वन्द्व भइरहेको छ।
द्वन्द्व छैन।
अन्तमा मेयर हर्का साम्पाङलाई एउटा सुझाव तपाईँले यहाँबाट गर्नुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा भन्दा सुन्नु भएन, पब्लिकली भन्दाखेरि कतै सुन्नुहुन्छ है?
पब्लिकले त सुन्नु, व्यक्तिगत पनि
ल भन्नुहोस् न त, तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि बिग्रिन्छ र?
साथ दिन्छु होइन कि यो म उहाँको कारिन्दार चाहिँ होइन साथी, यो कुरा चाहिँ नगर्नुहोस् है।
साथ
म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु सुन्नु सुन्नु, जन हो जननिर्वाचित जन सुन्नु, यो अब यो कुरा चाहिँ तपाईँले भन्नु नि साथ होइन कि हामीले हाम्रो जिम्मेदारी जुन ढङ्गले तोकिएको छ, क्षेत्राधिकार तोकिएको छ, अघि भने संविधान ऐन र यहाँका नियम विनियमले हो त्यहाँभित्र रहेर आफ्नो सबैले भूमिका निर्वाह गरौँ, यो समस्याको समाधान स्वतः भएर जान्छ।
मिन्स विधिगत रूपले जिम्मेवारीको हिसाबले सहकार्य होला। हो, त्यो हिसाबले
अनि अर्काको थालामा चाहिँ नि आँखा गाडियो भने ल झगडा हुने होला नि त होइन।
हो
आफ्नो थाला भएको चाहिँ नि उहाँ पो गर्नु पऱ्यो त, अर्काको थालामा गर्नु झगडा हुँदैन भने होइन।
हो
अस्ति सुने के अरे म के अरे के खाएपछि तिर्नु पर्दैन भन्छ, उहाँले खानुभयो तिर्नु पऱ्यो नि, अनि उहाँले खाएको चाहिँ अरू मान्छे भेला गरेर तिर्नु पर्ने।
हो,
ल मेयर साहबले भने म के भन्नुभयो, म खाए खाएपछि तिर्नु पर्दैन भन्थ्यो, उहाँले खाएपछि तिर्नुपर्छ नि, तर उहाँले खाएको चाहिँ अरूलाई तिर्न लाउने सबै मिलेर त्यस्तो हुँदैन नि त।
मोमो र चाउमिन खाएपछि तिर्नुपर्छ
के कसो हो?
हो। ल दर्शकवृन्द, मेयर र उपमेयर अथवा विधिगत कुराहरूमा विशेष गरी वडा नम्बर 16 को कुरालाई लिएर र डोजरको चाबी लिएको सम्बन्धमा वाद विवाद भयो। यस्तो यो यसलाई त्यति ठुलो एउटा विशालको रूपमा पनि नलिउँ, उहाँहरूले सच्याएर लानुहुन्छ भन्ने अपेक्षा छ।
अहिले यो भकुन्डोको चर्चादेखि नै सुरु गरौँ न सर। भकुन्डो हाम्रो मेयर साहेबको स्ट्याटस चाहिँ भकुन्डो भनेर आयो, अब त्यहाँदेखि नै मैले चाहिँ सुरु गरेँ।
उहाँले देखेको कुरा सबै कुरा मैले को ब्रिफिङ मैले गर्न मिल्छ र उहाँले जान्नुहुन्छ त्यो कुरा।
जस्तो यो चाबीको कुराहरू नि आइरहेछ, जस्तो यो
धरान उपमहानगरपालिकाको स्रोत र साधनहरूलाई व्यवस्थित ढङ्गले, नियमसँग ढङ्गले, सामूहिक ढङ्गले, संस्थागत ढङ्गले चलाउँ भन्ने प्रश्न हो। त्यो चाबीको कुरा होइन कि त्यो चाबी सिम्बोलिक हो, त्यसलाई गलत ढङ्गले प्रचार गरिएको छ।
जस्तो त्यो चाबी चाहिँ मैले नबुझेको क्या, जस्तो त्यो चाबी चाहिँ
त्यो चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एकल ढङ्गले चलाउनु भयो, एकल ढङ्गले निर्देशन गर्नुभयो। कसैले भनेको ठाउँमा अब मन परे बेला पठाइदिनु भयो, मन नपरेको बेला पठाइदिनु भयो, तर आफ्नो ढङ्गले चलाउनु भयो। त्यसलाई संस्थाको ढङ्गले चलाउनु भनेको के त्यो चाबी। उसको मतलब मैले फोन नगरिकन कतै नजाने भनेर उहाँले निर्देशन गर्नुभयो। त्यसरी त संस्था चल्दैन नि त। आवश्यकताको आधारबाट, प्राथमिकता र आवश्यकताको आधारबाट ती स्रोत साधनहरू चलाउने होला, प्रयोग गर्ने होला, सदुपयोग गर्ने होला। त्यो व्यक्तिगत ढङ्गले चलाउने भने त त्यो त घरको डोको त चल्दैन, घरको श्रीमतीलाई सोध्नुपर्छ, घरको घरपरिवारसँग सल्लाह गर्नुपर्छ, कुरा त्यही हो।
डोर हाजिरामा मेयर साम्पाङले चाहिँ जस्तो उहाँ
डोर हाजिरको कुरा यस्तो छ, डोर हाजिरको कुरा नि त्यो योजना 17 लाखको हो, 17 लाखको योजना हो। मैले उदाहरण दिएँ, 17 लाखको योजना भइसकेपछि नगरपालिकाले 7 लाख दिने भयो, बाँकी मतलब के भन्छ त्यसलाई जनसहभागिताको किताबमा राखिन्छ, त्यसलाई एकमुष्ट बजेट भन्दाखेरि 17 लाख भनिन्छ कि। अब त्यो डोर हाजिर भरेको सत्य हो, त्यो कसले लेखेको, एउटा लेखेको कि दुईवटा लेखेको थाहा भएन, साइन गरेको पनि सत्य हो, एउटाले लेखेको अर्को लेखेको थाहा भएन। तर त्यो डोर हाजिरले के भन्छ भने लिए पनि नलिए पनि पैसा लिएको देखिन्छ नि त। भोलि अदालती प्रक्रियामा जाँदाखेरि त्यो कानुनी प्रक्रियामा जाँदाखेरि त्यो लिएको देखिन्छ नि त, डोर हाजिर भएन र भने। अब पछि त्यो श्रमदान भनेर लेखिन्छ कि भोलि पछि आधा मात्रै लिएको भन्ने हुन्छ कि त्यो ब्राकेटमा, त्यो त हामीलाई सरकारको विषयवस्तु भएन। यद्यपि त्यो डोर हाजिरीको बारेमा चाहिँ नि छलफल गर्न आवश्यक पनि ठान्दिनँ कि त्यो पैसा निकास भएकै छैन। भोलि पैसा निकास भए त होला नि त अरू थुप्रै कुराहरू के होला, त्यो डोर हाजिरमा जान्छ कि जालीमा लान्छन् कि।
त्यो खाता
मैले त सबै सुरुमा हेर्दाखेरि त्यो चाहिँ नि जालीको फेरिस्ता अनि के के को चाहिँ नि बिलहरू सबै बिलहरू आएछ, त्यो चाहिँ नि सामानहरू चाहिँ नि दायाँ बायाँ लिएको कुराहरू आइरहेछ।
जस्तो त्यो खाता चाहिँ त्यहाँनिर उपमेयरले लानु भएको थियो भन्ने कुरो छ, फेरि मेयरले यता कसरी ल्याउनु भयो भनेको क्या, जस्तो तपाईँले लानुभयो फेरि यता मेयरकोमा कसरी आयो भन्ने कुरो।
मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, त्यो फाइल, त्यो ओरिजिनल फाइल सुन्नु न, सुन्नु अलिकति, त्यो ओरिजिनल फाइल मैले ल्याएर फोटोकपी गरेर राखेको हो। त्यो फाइल प्रमुख प्रशासकीय र नगर प्रमुखसँगै थियो। मैले जे देखेँ मैले त्यही भने। अब त्यो फाइल लगेर अब त्यस्तै थियो कि थिएन कि बा त्यो सबै डोर हाजिर उकाएर फालिदिनुहुन्छ कि त्यहाँ केरमेट गर्नुहुन्छ कि टिपेक्स लाउनुहुन्छ कि थप्नुहुन्छ कि घटाउनुहुन्छ कि अर्कै डोर हाजिर फारम भर्नुभयो कि त्यसको स्ट्याम्प मसँग छैन, त्यो लेख्ने साइन गर्ने म होइन। अब त्यो मलाई सोध्ने कुरो भएन नि त, ओरिजिनल डुप्लिकेट उनीहरू जान्दछन् नि। त्यो ओरिजिनल डकुमेन्ट हो कि डुप्लिकेट डकुमेन्ट त म कसरी भन्छु भने क्या डोर हाजिर त्यो मैले भरिदिएको डोर हाजिर थोरी, त्यो मैले तयार गरेको, त्यो मसँग फाइलै त छैन। हिजो अस्ति नगर प्रमुखले देखाउँदै हुनुहुन्थ्यो त, बा त्यही होला नि त, अब उसले देखाएपछि त अब यहाँ आयो नि त प्रश्न, थपेको हो कि होइन, त्यसको जवाब उहाँले दिनुहुन्छ। पछाडि हातले साइन गरेर पैसा भुक्तानी गरेर लिएको नलिएको भनेर साइन गरेपछि पछि लेखेको कसले लेखेको त्यसले जान्दछ, त्यो कसले लेखेको त त्यो पछाडिपट्टि भनौँ न।
भनेपछि
डोर हाजिरमा भरिएको पैसा के अरे श्रमदान हो भनेर लेखेको चाहिँ को हो त, कसले लेख्यो किन लेख्यो सबै फाइलमा होइन? त्यो त उहाँहरू जान्नुहुन्छ नि, त्यो त मसँग फाइलै छैन, ओरिजिनल फाइल अहिले पनि छैन हौ।
यही प्रसङ्गमा शेखरजी म अलिकति थोरै बढाउँ।
यो तपाईँले प्राप्त गर्नुभएको आजसम्म गर्दाखेरि कति दिन भयो त्यो डोर हाजिरी चाहिँ?
योजना धेरै अगाडि ल्याएर ल्याएको धेरै अगाडि भन्दाखेरि त्यो जुन योजना अनुगमन गर्न गरेपछि त हेर्नु परेन, अनि सुन्नु हेर्नु परेन।
धेरै अगाडि अनुगमन त सबैले गर्नु,
अनि हेरेपछि यसरी डोज हाजिरी थियो, ऊ जाली थियो, अनि मैले त्यो सम्झौता हेरेँ। सम्झौता हेरेपछि अब हामीले सबै हेर्नु पऱ्यो नि त त्यो त। अनि त्यो हेरिसकेपछि यसो हेरेको त त्यो योजना त पहिले भइसकेको योजना छ नि, कसरी भुक्तानी हुन्छ हौ, यो त मिल्दैन त। अनि चाहिँ पहिले काम गर्नुभन्दा अगाडि सम्झौता गर्नुपर्छ, सम्झौता गरेपछि काम सुरु हुन्छ, अनि सुरु सम्पन्न भएको कामको हामीले अनुगमन गर्ने। यो त मैले भने हाकिमलाई, अनि यसो हेरेको कागज डकुमेन्टहरू सबै मिलाएको छ।
त्यो त सबै हुनुपर्छ, सबै हुनुपर्छ। सुन्नु न, तपाईँसँग
तर त्यो डकुमेन्ट मिलायो भने तपाईँको यो युट्युबमा हेर्नुहोस् कि, मलाई त्यो थाहा छैन, यस्तो चाहिँ याद गर्दैन हौ,
होइन लगभग कति दिन भयो तपाईँसँग आएको चाहिँ थाहा छैन र ठिकै छ। अनि त्यति बेला नै चाहिँ
हुँदैन भनेको छु, त्यतिखेर हुँदैन भनेको छु। मैले एउटा पत्र ल्याएको छु न, मैले अहिले पनि भनेको छु, म त्यो एउटा पत्र देखाउन सक्छु होइन, बजेट किताबभन्दा बाहिरको किताबहरू।
जुन अहिले सुन्नु, ठिकै छ ठिकै छ ठिकै, त्यो त हुँदै हुँदैन, त्यो त गैर क्रियाकलाप भइहाल्यो नि, त्यो त गैर काम भइहाल्यो नि, त्यो त ठिकै छ, कानुनले चाहिँ भन्ने कुरा हो।
तर गैर कानुनी काम गराउनु खोज्नुहुन्छ जबरजस्ती,
सुन्नु न, मैले यहाँ आउन खोजेको कुरा चाहिँ मलाई नै भुलाइदिनु भयो कि
सम्झेर भन्नु न।
यहाँ भन्न खोजेको चाहिँ त्यति बेला हामीहरूले जुन सार्वजनिक परीक्षण भयो नि, सार्वजनिक परीक्षण भएको बेलामा मैले चाहिँ हाम्रो योजनाको प्रमुख हाम्रो किरण भुजेल समथिङ, यहाँ सुन्नु
त्यो उहाँ त्यसको जवाब उहाँले सुन्नु, त्यसको त्यो मैले सुनेँ, त्यो पनि तपाईँले मैले त्यहाँ भनेको पनि सुनेको छु, त्यो भिडियो सुनेको छु कि मैले भने सबै हेरेको छु।
एकैछिन म प्रश्नमा आएकै छुइनँ, प्रश्नमा भिडियो हेर्नुभयो?
त्यो भिडियो त हामीले त्यो डोर हाजिर नहेरेपछि, त्यो बिल नहेरेपछि, योजना अनुगमन नगर्ने भनेर फाइल फिर्ता गरेपछि भएको कार्यक्रम हो। त्यो नगर प्रमुखज्यू आफैले गरेको हो। उहाँले अब कसलाई बोलाएर गर्नुभयो, किन गर्नुभयो, कर्मचारीलाई किन बोल्न लाउनुभयो, कर्मचारीलाई थाहा छ, त्यसको त्यो बारेमा मैले टिप्पणी गर्न चाहिनँ कि।
होइन,
त्योभन्दा अगाडि हामीले नहेरेपछि न उहाँले गरेको हो त्यो।
त्यो ठिक छ, सबै आइसकेको छ क्या। मैले त सोध्न खोजेको होइन, मैले सोध्न खोजेको प्रश्न चाहिँ त्यो मैले उहाँलाई सोद्धाखेरि हाम्रो किरण भुजेल सरलाई सोद्धाखेरि चाहिँ अनुगमन भयो भन्दाखेरि भयो, उपमेयर साहबले गरिसक्नु भएको छ यताउति भन्ने कुरा गर्नुभयो त्यति बेला।
आएर
यद्यपि सबै फाइल ल्याउनु त पल्टाउनु त पनि मैले पल्टाउनु त लगाएँ, तर के के थियो मैले राम्ररी हेरिनँ, तर पछिबाट कुरा आयो मैले अनुगमनै गरेको छुइनँ भन्ने कुरा आएको थियो।
मिल्दैन त्यो, हामीले त्यो अनुगमन गर्नै मिल्दैन नि।
त्यही त अनुगमन होइन, सुन्नु न,
विधि गएर हेर्न त यो बाटो हेर्न पाइन्छ नि, तर विधिसम्म ढङ्गले त्यो हामीले अनुगमन गर्न मिल्दैन, अनुगमन चाहिँ त्यो मिल्दैन।
होइन उहाँलाई सोद्धाखेरि चाहिँ अनुगमन भइसकेको छ उपमेयरबाट भनेर भन्नुभयो।
हेरेको कुरा सुन्नु न, मैले भने नि हामी त सबै योजना आएछन् हेर्छौँ बुझ्छौँ, अनि हेरिसकेपछि त्यसको क्लियर चाहिँ नि हिस्ट्री बुझेपछि त्यसलाई हो वा होइन भन्छौँ नि त, त्यो हेर्न नमिल्ने सक्यो हाम्रो कुरा त्यही हो। त्यही भएर हामीले उपस्थिति नै नजाने, त्यो टिप्पणी नै नरहने, त्यहाँ सरिक नै नहुने भन्ने कुरा भयो।
उपमेयरज्यूको अस्तिको पत्रकार सम्मेलनमा 5वटा 6वटा कुराहरू अझै पनि चाहिँ अनुगमन हुँदैन, साथीहरूले जे जे गर्छन् गरून् भनेर भन्नुभएको छ होइन, भन्नुभएको छ।
छ त्यो गैर कानुनी गैर बजेटरी हुँदैन।
अब तीभित्रमा यो परको हाम्रो 15 र 4 जोड्ने पुलको मुनि भएको श्रमदानको छ कि छैन तपाईँको लिस्टमा?
मलाई थाहा छैन, हेर्नुपर्छ त्यो, म हेर्नुपर्छ।
तपाईँको लिस्टमा छ कि छैन? लिस्टको त बताउनु भएन, तपाईँको कुरा हो, तपाईँलाई बताउनुपर्छ जरुरी छैन, बताउनुपर्छ जरुरी छैन, तर 5-6वटा छन् भन्दाखेरि
सुन्नु न दुईवटा कुरा नि, म अहिले मैले भने, अहिले म के भन्दैछु भने गैर कानुनी ढङ्गले गरिएका कुनै पनि योजनाहरू अब सम्झौता कसरी भुक्तानी गर्छ त हेरौँ न, हेरिहाल्छ।
त्यो त सबैले हेर्ने हो नि,
अरू काम भइसकेको छ, अहिलेसम्म सम्झौता भएको छैन नि त है।
भएको छैन।
अब फेरि फेक बनाएर गर्ला नि कि, अब सबै चाबी साँचो सबै छ साथीहरूको,
होइन, एउटा समाचार त यस्तो पनि देखिएको थियो, भुक्तानी भइसक्यो अरे भन्ने पनि सुनिएको थियो।
त्यो आयो भने मैले त देखेको छैन, भुक्तानी जस्तो लाग्दैन।
कति आउँछ कति आउँछ। अन्तिममा अब मेरो चाहिँ अन्तिममा रोजी बढ्नु होला। हाम्रो अन्तिममा त्यो ट्रोल बनाउने जुन सामाजिक सञ्जालमा भिडियो फोटो ट्रोल बनाउने त्यो उप चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, मेरो पनि माग हो।
रमाइलो हुन्छ हेरौँ पछि ल्याएपछि रमाइलो गरी कानुनी प्रोसेसमा गइसकेको छ।
सुन्नु त्यो के हुँदैछ, त्यो के प्रोसेस अगाडि बढ्दैछ?
मान्छेको चरित्र, उसको व्यवहार, उसको बोली, उसको प्रस्तुतिमा हुन्छ। असभ्य, अश्लील, अराजनीतिक, असामाजिक, घृणित तर्क गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको चरित्र, तपाईँले प्रस्तुत गरेको व्यवहार, तपाईँले प्रस्तुत गरेका शब्दहरूमा देखेको छ, म तपाईँलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
धन्यवाद दिनुहुन्छ। कानुन कारवाही साइबरतिर, कानुन साइबरतिर जानुहुन्न
कानुनी कारवाहीको कुरा चाहिँ अब साइबर त अब जाने भइगयो, उहाँहरूलाई कारवाहीको प्रोसेसमा सरकारले
माग तपाईँको निवेदन हाम्रो के अरे निवेदन सिवेदनहरू के भयो त्योहरू प्रोसेस अगाडि बढिसक्यो।
ल्याउनुपर्छ। निवेदन त जान्छ, बढिसकेको छ, अहिले हाँस्दैछन्, अब हुन्छ।
त्यो त अब कतै विदेशतिर पनि होला नि होइन?
विदेशको त अनि आउँदैन, भोलि पर्सि नेपाल आउनु पर्दैन। अनि दर्ता भइसकेको साइबर मुद्दामा चाहिँ नेपाल एयरपोर्ट त कट्नु पर्ला नि त, एयरपोर्ट त जानु पर्ला नि त, दर्ता भएको मुद्दामा त पर्दैन। सबैको हुन्छ नि, त्यो त दुःख पाउँछ नि, किन नपाउनु।
ल रोजी बढ्नु, अब तपाईँ बढ्ने छ अझै।
ठिक छ। यहाँ आज यहाँ उपस्थिति
चाहिँ नि शनिबार पछि चाहिँ नि उहाँहरू चाहिँ नि सचेतना अभियान पुनः समारोह गर्दै आउनुभएको छ। त्यो समाधान अभियानलाई हेर्न उत्प्रेरणा प्रदान गर्न आएको।
अहिले यो भकुन्डोको चर्चादेखि नै सुरु गरौँ न सर। भकुन्डो हाम्रो मेयर साहेबको स्ट्याटस चाहिँ भकुन्डो भनेर आयो, अब त्यहाँदेखि नै मैले चाहिँ सुरु गरेँ।
उहाँले देखेको कुरा सबै कुरा मैले को ब्रिफिङ मैले गर्न मिल्छ र?
उहाँले जान्नुहुन्छ त्यो कुरा।
यो चाबीको कुराहरू नि आइरहेछ, जस्तो यो
धरान उपमहानगरपालिकाको स्रोत र साधनहरूलाई व्यवस्थित ढङ्गले, नियमसँग ढङ्गले, सामूहिक ढङ्गले, संस्थागत ढङ्गले चलाउँ भन्ने प्रश्न हो। त्यो चाबीको कुरा होइन कि, त्यो चाबी सिम्बोलिक हो, त्यसलाई गलत ढङ्गले प्रचार गरिएको छ।
जस्तो त्यो चाबी चाहिँ मैले नबुझेको क्या, जस्तो त्यो चाबी चाहिँ
त्यो चाबी 3 वर्षसम्म नगर प्रमुखज्यूले एकल ढङ्गले चलाउनु भयो, एकल ढङ्गले निर्देशन गर्नुभयो। कसैले भनेको ठाउँमा अब मन परे बेला पठाइदिनु भयो, मन नपरेको बेला पठाइदिनु भयो, तर आफ्नो ढङ्गले चलाउनु भयो। त्यसलाई संस्थाको ढङ्गले चलाउनु भनेको के त्यो चाबी? उसको मतलब मैले फोन नगरिकन कतै नजाने भनेर उहाँले निर्देशन गर्नुभयो। त्यसरी त संस्था चल्दैन नि त। आवश्यकताको आधारबाट, प्राथमिकता र आवश्यकताको आधारबाट ती स्रोत साधनहरू चलाउने होला, प्रयोग गर्ने होला, सदुपयोग गर्ने होला। त्यो व्यक्तिगत ढङ्गले चलाउने भने त त्यो त घरको डोको त चल्दैन, घरको श्रीमतीलाई सोध्नुपर्छ, घरको घरपरिवारसँग सल्लाह गर्नुपर्छ, कुरा त्यही हो।
डोर हाजिरामा मेयर साम्पाङले चाहिँ जस्तो उहाँ
डोर हाजिरको कुरा यस्तो छ, डोर हाजिरको कुरा नि त्यो योजना 17 लाखको हो, 17 लाखको योजना हो। मैले उदाहरण दिएँ, 17 लाखको योजना भइसकेपछि नगरपालिकाले 7 लाख दिने भयो, बाँकी मतलब के भन्छ त्यसलाई जनसहभागिताको किताबमा राखिन्छ, त्यसलाई एकमुष्ट बजेट भन्दाखेरि 17 लाखको भनिन्छ कि। अब त्यो डोर हाजिर भरेको सत्य हो, त्यो कसले लेखेको, एउटा लेखेको कि दुईवटा लेखेको थाहा भएन, साइन गरेको पनि सत्य हो, एउटाले लेखेको अर्को लेखेको थाहा भएन। तर त्यो डोर हाजिरले के भन्छ भने लिए पनि नलिए पनि पैसा लिएको देखिन्छ नि त। भोलि अदालती प्रक्रियामा जाँदाखेरि त्यो कानुनी प्रक्रियामा जाँदाखेरि त्यो लिएको देखिन्छ नि त, डोर हाजिर भएन र भने। अब पछि चाहिँ त्यो श्रमदान भनेर लेखिन्छ कि भोलि पछि आधा मात्रै लिएको भन्ने हुन्छ कि त्यो ब्राकेटमा, त्यो त हामीलाई सरकारको विषयवस्तु भएन। यद्यपि त्यो डोर हाजिरीको बारेमा चाहिँ नि छलफल गर्न आवश्यक पनि ठान्दिनँ कि, त्यो पैसा निकास भएकै छैन। भोलि पैसा निकास भए त होला नि त अरू थुप्रै कुराहरू के होला, त्यो डोर हाजिरमा जान्छ कि जालीमा लान्छन् कि।
त्यो खाता
मैले त सबै सुरुमा हेर्दाखेरि त्यो चाहिँ नि जालीको फेरिस्ता अनि के के को चाहिँ नि बिलहरू सबै बिलहरू आएछ, त्यो चाहिँ नि सामानहरू चाहिँ नि दायाँ बायाँ लिएको कुराहरू आइरहेछ।
जस्तो त्यो खाता चाहिँ त्यहाँनिर उपमेयरले लानु भएको थियो भन्ने कुरो छ, फेरि मेयरले यता कसरी ल्याउनु भयो भनेको क्या, जस्तो तपाईँले लानुभयो फेरि यता मेयरकोमा कसरी आयो भन्ने कुरो।
मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, मैले फोटोकपी सुन्नु, त्यो फाइल, त्यो ओरिजिनल फाइल सुन्नु न, सुन्नु अलिकति, त्यो ओरिजिनल फाइल मैले ल्याएर फोटोकपी गरेर राखेको हो। त्यो फाइल प्रमुख प्रशासकीय र नगर प्रमुखसँगै थियो। मैले जे देखेँ मैले त्यही भने। अब त्यो फाइल लगेर अब त्यस्तै थियो कि थिएन कि बा त्यो सबै डोर हाजिर उकाएर फालिदिनुहुन्छ कि त्यहाँ केरमेट गर्नुहुन्छ कि टिपेक्स लाउनुहुन्छ कि थप्नुहुन्छ कि घटाउनुहुन्छ कि अर्कै डोर हाजिर फारम भर्नुभयो कि त्यसको स्ट्याम्प मसँग छैन, त्यो लेख्ने साइन गर्ने म होइन। अब त्यो मलाई सोध्ने कुरो भएन नि त, ओरिजिनल डुप्लिकेट उनीहरू जान्दछन् नि। त्यो ओरिजिनल डकुमेन्ट हो कि डुप्लिकेट डकुमेन्ट त म कसरी भन्छु भने क्या डोर हाजिर त्यो मैले भरिदिएको डोर हाजिर थोरी, त्यो मैले तयार गरेको, त्यो मसँग फाइलै त छैन। हिजो अस्ति नगर प्रमुखले देखाउँदै हुनुहुन्छ त, बा त्यही होला नि त, अब उसले देखाएपछि त अब यहाँ आयो नि त प्रश्न, थपेको हो कि होइन, त्यसको जवाब उहाँले दिनुहुन्छ। पछाडि हातले साइन गरेर पैसा भुक्तानी गरेर लिएको नलिएको भनेर साइन गरेपछि लेखेको कसले लेखेको त्यसले जान्दछ, त्यो कसले लेखेको त त्यो पछाडिपट्टि भनौँ न।
भनेपछि
डोर हाजिरमा भरिएको पैसा के अरे श्रमदान हो भनेर लेखेको चाहिँ को हो त, कसले लेख्यो, किन लेख्यो सबै फाइलमा होइन? त्यो त उहाँहरू जान्नुहुन्छ नि, त्यो त मसँग फाइलै छैन, ओरिजिनल फाइल अहिले पनि छैन हौ।
यही प्रसङ्गमा शेखरजी म अलिकति थोरै बढाउँ। यो तपाईँले प्राप्त गर्नुभएको आजसम्म गर्दाखेरि कति दिन भयो त्यो डोर हाजिरी चाहिँ?
डोर हाजिर धेरै अगाडि ल्याएर ल्याइदियो, धेरै अगाडि भन्दाखेरि त्यो जुन योजना अनुगमन गर्न अगाडेपछि त हेर्नु परेन, अनि सुन हेर्नु परेन, अनि हेरेपछि यसरी डोर हाजिरी थियो, ऊ जाली थियो, अनि मैले त्यो सम्झौता हेरेँ, सम्झौता हेरेपछि अब हामीले सबै हेर्नु पऱ्यो नि त त्यो त।
धेरै अगाडि अनुगमन त सबैले गर्नु,
अनि त्यो हेरिसकेपछि यसो हेरेको त त्यो योजना त पहिले भइसकेको योजना छ नि, कसरी भुक्तानी हुन्छ हौ, यो त मिल्दैन त। अनि चाहिँ पहिले काम गर्नुभन्दा अगाडि सम्झौता गर्नुपर्छ, सम्झौता गरेपछि काम सुरु हुन्छ, अनि सुरु सम्पन्न भएको कामको हामीले अनुगमन गर्ने, यो त मैले भने हाकिमलाई, अनि यसो हेरेको कागज डकुमेन्टहरू सबै मिलाएको छ।
त्यो त सबै हुनुपर्छ, सबै हुनुपर्छ। सुन्नु न, तपाईँसँग
तर त्यो डकुमेन्ट मिलायो भने तपाईँको यो युट्युबमा हेर्नुहोस् कि, मलाई त्यो थाहा छैन, यस्तो चाहिँ याद गर्दैन हौ,
होइन लगभग कति दिन भयो तपाईँसँग आएको चाहिँ थाहा छैन र ठिकै छ। अनि त्यति बेला नै चाहिँ
हुँदैन भनेको छु, त्यतिखेर हुँदैन भनेको छु। मैले एउटा पत्र ल्याएको छु न, मैले अहिले पनि भनेको छु, म त्यो एउटा पत्र देखाउन सक्छु होइन, बजेट किताबभन्दा बाहिरको किताबहरू,
सुन्नु, अहिले सुन्नु, ठिकै छ, ठिकै छ, ठिकै, त्यो त हुँदै हुँदैन, त्यो त गैर क्रियाकलाप भइहाल्यो नि, त्यो त गैर काम भइहाल्यो नि, त्यो त ठिकै छ, कानुनले चाहिँ भन्ने कुरा हो।
तर गैर कानुनी काम गराउन खोज्नुहुन्छ जबरजस्ती,
सुन्नु न, मैले यहाँ आउन खोजेको कुरा चाहिँ मलाई नै भुलाइदिनु भयो कि
सम्झेर भन्नु न।
यहाँ भन्न खोजेको चाहिँ त्यति बेला हामीहरूले जुन सार्वजनिक परीक्षण भयो नि, सार्वजनिक परीक्षण भएको बेलामा मैले चाहिँ हाम्रो योजनाको प्रमुख हाम्रो किरण भुजेल समथिङ,
त्यो उहाँ त्यसको जवाब उहाँले सुन्नु, त्यसको त्यो मैले सुनेँ, त्यो पनि तपाईँले मैले त्यहाँ भनेको पनि सुनेको छु, त्यो भिडियो सुनेको छु कि मैले भने सबै हेरेको छु।
एकैछिन म प्रश्नमा आएकै छुइनँ, प्रश्नमा भिडियो हेर्नुभयो?
त्यो भिडियो त हामीले त्यो डोर हाजिर नहेरेपछि, त्यो बिल नहेरेपछि, योजना अनुगमन नगर्ने भनेर फाइल फिर्ता गरेपछि भएको कार्यक्रम हो। त्यो नगर प्रमुखज्यू आफैले गरेको हो। उहाँले अब कसलाई बोलाएर गर्नुभयो, किन गर्नुभयो, कर्मचारीलाई किन बोल्न लाउनुभयो, कर्मचारीलाई थाहा छ। त्यसको त्यो बारेमा मैले टिप्पणी गर्न चाहिनँ कि त्योभन्दा अगाडि हामीले नहेरेपछि न उहाँले गरेको हो त्यो।
होइन, त्यो ठिक छ, सबै आइसकेको छ क्या। मैले त्यो सोध्न खोजेको होइन, मैले सोध्न खोजेको प्रश्न चाहिँ त्यो मैले उहाँलाई सोद्धाखेरि हाम्रो किरण भुजेल सरलाई सोद्धाखेरि चाहिँ अनुगमन भयो भन्दाखेरि भयो, उपमेयर साहबले गरिसक्नु भएको छ यताउति भन्ने कुरा गर्नुभयो त्यति बेला।
आयो
यद्यपि सबै फाइल ल्याउनु त पल्टाउनु त पनि मैले पल्टाउनु त लगाएँ, तर के के थियो मैले राम्ररी हेरिनँ। तर पछिबाट कुरा आयो मैले अनुगमनै गरेको छुइनँ भन्ने कुरा आएको थियो।
मिल्दैन त्यो, हामीले त्यो अनुगमन गर्नै मिल्दैन नि।
त्यही त अनुगमन होइन, सुन्नु न,
विधि गएर हेर्न त यो बाटो हेर्न पाइन्छ नि, तर विधिसम्मत ढङ्गले त्यो हामीले अनुगमन गर्न मिल्दैन, अनुगमन चाहिँ त्यो मिल्दैन।
होइन उहाँलाई सोद्धाखेरि चाहिँ अनुगमन भइसकेको छ उपमेयरबाट भनेर भन्नुभयो।
हेरेको कुरा सुन्नु न, मैले भने नि हामी त सबै योजना आयोजनाहरू हेर्छौँ, बुझ्छौँ, अनि हेरिसकेपछि त्यसको क्लियर चाहिँ नि हिस्ट्री बुझेपछि त्यसलाई हो वा होइन भन्छौँ नि त, त्यो हेर्न नमिल्ने सक्यो हाम्रो कुरा त्यही हो। त्यही भएर हामीले उपस्थिति नै नजाने, त्यो टिप्पणी नै नरहने, त्यहाँ सरिक नै नहुने भन्ने कुरा भयो।
उपमेयरज्यूको अस्तिको पत्रकार सम्मेलनमा 5वटा 6वटा कुराहरू अझै पनि चाहिँ अनुगमन हुँदैन, साथीहरूले जे जे गर्छन् गरून् भनेर भन्नुभएको छ, होइन, भन्नुभएको छ।
छ त्यो गैर कानुनी गैर बजेट हुँदैन।
अब तीभित्रमा यो परको हाम्रो 15 र 4 जोड्ने पुलको मुनि भएको श्रमदानको छ कि छैन तपाईँको लिस्टमा?
मलाई थाहा छैन, हेर्नुपर्छ त्यो, म हेर्नुपर्छ।
तपाईँको लिस्टमा छ कि छैन? लिस्टको त बताउनु भएन, तपाईँको कुरा हो, तपाईँलाई बताउनुपर्छ जरुरी छैन, बताउनुपर्छ जरुरी छैन, तर 5-6वटा छन् भन्दाखेरि
सुन दुईवटा कुरा नि, म अहिले मैले भने, अहिले म के भन्दैछु भने गैर कानुनी ढङ्गले गरिएका कुनै पनि योजनाहरू अब सम्झौता कसरी भुक्तानी गर्छ त हेरौँ न, हेरिहाल्छ, अरू काम भइसकेको छ, अहिलेसम्म सम्झौता भएको छैन नि त है।
त्यो त सबैले हेर्ने हो नि, भएको छैन।
अब फेरि फेक बनाएर गर्ला नि कि, अब सबै चाबी साँचो सबै छ साथीहरूको,
होइन, एउटा समाचार त यस्तो पनि देखिएको थियो, भुक्तानी भइसक्यो अरे भन्ने पनि सुनिएको थियो।
त्यो आयो भने मैले त देखेको छैन, भुक्तानी जस्तो लाग्दैन।
कति आउँछ कति आउँछ। अन्तिममा अब मेरो चाहिँ अन्तिममा रोजी बढ्नु होला। हाम्रो अन्तिममा त्यो ट्रोल बनाउने जुन सामाजिक सञ्जालमा भिडियो फोटो ट्रोल बनाउने त्यो उप चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ, मेरो पनि माग हो।
रमाइलो हुन्छ हेरौँ पछि ल्याएपछि रमाइलो गरिने।
सुन्नु त्यो के हुँदैछ, त्यो के प्रोसेस अगाडि बढ्दैछ?
कानुनी प्रोसेसमा गइसकेको छ। मान्छेको चरित्र, उसको व्यवहार, उसको बोली, उसको प्रस्तुतिमा हुन्छ। असभ्य, अश्लील, अराजनीतिक, असामाजिक, घृणित तर्क गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको चरित्र, तपाईँले प्रस्तुत गरेको व्यवहार, तपाईँले प्रस्तुत गरेका शब्दहरूमा देखेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
धन्यवाद दिनुहुन्छ। कानुन कारवाही साइबरतिर, कानुन साइबरतिर जानुहुन्न
कानुनी कारवाहीको कुरा चाहिँ अब साइबर त अब जाने भइगयो, उहाँहरूलाई कारवाहीको प्रोसेसमा सरकारले
माग तपाईँको निवेदन हाम्रो के अरे निवेदन सिवेदनहरू के भयो त्योहरू प्रोसेस अगाडि बढिसक्यो।
ल्याउनुपर्छ। निवेदन त जान्छ, बढिसकेको छ, अहिले हाँस्दैछन्, अब हुन्छ।
त्यो त अब कतै विदेशतिर पनि होला नि होइन?
विदेशको त आउँदैन, भोलि पर्सि नेपाल आउनु पर्दैन। अनि दर्ता भइसकेको साइबर मुद्दामा चाहिँ नेपाल एयरपोर्ट त कट्नु पर्ला नि त, एयरपोर्ट त जानु पर्ला नि त, दर्ता भएको मुद्दामा त पर्दैन। सबैको हुन्छ नि, त्यो त दुःख पाउँछ नि, किन नपाउनु।
ल रोजी बढ्नु, अब तपाईँ बढ्ने छ अझै।
ठिक छ। यहाँ आज यहाँ उपस्थिति
चाहिँ नि शनिबार पछि चाहिँ नि उहाँहरू चाहिँ नि सरसफाइ अभियान पुनः समारोह गर्दै आउनुभएको छ। त्यो समाधान अभियानलाई हेर्न उत्प्रेरणा प्रदान गर्न आएको। सबै नागरिक घर अगाडि बराड्दैन त आफै निस्केर। धरानमा चाहिँ सबै घरका मान्छे आफ्नो घर अगाडि आफै बराड गर्छन्।
सम्बोधन गरिदिनु हुन आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयर यतिखेरका सब चाहिँ कर्मी साथीलाई म आजका चिसो ल्याउने हाम्रो किस्मा बहिनी र किस्मा बहिनी अरुणा लिम्बू लगायतलाई चिसो खुवाउनु भयो, उहाँलाई धन्यवाद। त्यस्तै गरी आज सहभागी हुने सम्पूर्ण मिडियाकर्मी, सरसफाई अभियन्ता, विषयवटा वडाबाट आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन्छु। त्यसै गरी आज यो खट्नुहुने तपाईँ सम्पूर्ण धरान 19 वासीलाई पनि धन्यवाद दिन्छु र यतिखेरका जल्दो बल्दो पात्र धरान उपमहानगरपालिकाका उपमेयरलाई सम्बोधन गर्दै यो बिट मारिदिन अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद धरान 19का साथीहरूलाई धन्यवाद। विशेष गरेर प्रत्येक शनिबार सरसफाइ अभियान को रूपमा धरान 19का साथीहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। धेरै धेरै हप्ता भइसकेको छ। यो हप्ताको अन्तर्गत आजको शनिबार धरान 19ले गरेको छ। धरानमा नागरिक आफै जागरुक भएर टोल सफा गर्ने, सहर निर्माण गर्ने अभियानमा जुटिरहेको प्रतीत यो क्रियाकलाप हुँदा हामीले देख्ने गरेका छौँ। र आज जो विशेष गरेर धरानमा चाहिँ विभिन्न किसिमका सुल्टो उल्टो बहसहरू हुने गरेका छन्। धराने नागरिकहरू श्रम र चाहिँ जनसहभागिताप्रति एकदम चाहिँ समर्पित छन् र यसप्रति चाहिँ आफ्नो उपस्थिति सहभागिता अनिवार्य गराउन रुचाउन चाहन्छन्। त्यसैले गर्दाखेरि यी बनेका बाटाहरू, बनेका ड्रेनहरूमा धरानका नागरिकहरूको 50% भन्दा बढी ठाउँ ठाउँमा त लगानी छ। अनि नागरिकहरू आफै आफ्नो घर अगाडि निस्किएर चाहिँ सरसफाइ गर्ने, बाटोहरू चाहिँ बरार कुरार गर्नेदेखि लिएर टोल बस्तीहरूलाई जागरण गरेर चाहिँ विभिन्न किसिमका चाहिँ अभियानहरू, सरसफाइ अभियानहरू सञ्चालन गर्ने गरेका छ। यसका निम्ति 19 नम्बरका हाम्रा साथीहरूले चाहिँ यो अभियानमा एउटा उत्प्रेरित भूमिका निर्वाह गरेर अगाडि बढ्नुभएको छ। म आयोजक टिम जो माओवादी केन्द्र धरान 19 का साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यति लामो समय भयो तपाईँहरूले चाहिँ थुप्रै शनिबारहरू करिब 1.5 वर्ष भन्दा बढ्ता कटिसकेको छ। यो बिचमा तपाईँले चाहिँ निरन्तर यो अभियानलाई अविराम अविचल रूपमा लागिराख्नु भएको छ। यहाँका पार्टीका पदाधिकारी साथीहरू, यहाँका स्वतन्त्र नागरिक साथीहरू, यहाँका सम्पूर्ण नगरका पदाधिकारी साथीहरू सबैलाई यो अभियान निरन्तर रहोस्। हामीले बनाउने हो हाम्रो धरान, हामीले सुन्दर बनाउने हो हाम्रो धरान, हामीले सफा धरान हामीले बनाउने हो। यसमा हाम्रो कन्ट्रिब्युसन भयो भने मात्रै यो चाहिँ सम्भव हुन्छ। अब व्यक्तिले गर्ने भनेको, एउटा व्यक्तिले गर्ने भनेको यसलाई उत्प्रेरित गर्ने, उत्साह प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने, सहानुभूति प्रदान गर्ने काम नै हो। त्यसले गर्दा नगरपालिका नगर नेतृत्वले उनीहरूलाई उत्प्रेरित गर्ने, उत्साही बनाउने, सपोर्ट गर्ने कामहरू गर्दै आएको छ, गर्नुपर्छ भन्ने कुरा म राख्दै अब विशेष गरेर अब सन्तोषजी, सन्तजीहरू, प्रतिमा तामाङजी लगायत नगरपालिका अध्यक्ष सचिवजीहरू लगायत सम्पूर्णलाई र यहाँ टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्, नमस्कार, अभिवादन।
साथीहरू, यहाँहरूलाई आजको 95औं हप्ताको सरसफाई अभियानमा नेकपा माओवादी केन्द्र धरान 19ले बिहान 8 बजेदेखि 10 बजेसम्म यो हरियाली चोकमा गरेको सरसफाई अभियानमा
यो चाहिँ यहाँ के अरे, यो यहाँ नाला पुरेछ होइन, ड्रेन?
यहाँ स्थित आमा बुवा दाजुभाइ
गहिरो छ नि त, उ त्यो हाइटमा छ है।
यो अभियानमा आज
ए
यो अब यो पहिला बनेको, त्यो ढिलो पछाडि बनेको।
हामीलाई साथ दिनुभयो, उहाँलाई पनि नेकपा माओवादी केन्द्र धरान 19को तर्फबाट
यो गहिरो रहेछ,
ज्ञापन गर्दछु। र
व्यवस्था मिलाएन भने
गहिरोलाई यसरी यहाँ पुरै।
अभियानमा यहाँ आएर हाम्रो कुराहरूलाई सार्वजनिक प्रसारण गर्नको लागि आफ्नो भूमिका निर्वाह गर्नु हुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तै भइरहन्छ।
र आजको यो कार्यक्रममा जुन यहाँहरूले श्रम गर्नुभएको छ, यो श्रम उत्कृष्ट छ। यसको उच्च मूल्याङ्कन गर्दै यसले धरान 19लाई डेङ्गु रोगबाट र सरुवा रोगहरूको महामारी नियन्त्रणमा सहयोग पुग्नेछ भन्ने आशा लिएका छौँ।
लो स्वागत छ,
हाम्रो वातावरण सफा गरौँ, हाम्रो घर टोल सफा गरौँ, डस्टबिनको प्रयोग गरौँ,
स्वागत छ तपाईँलाई, विशेष चाहिँ welcome छ।
ल आज के काम भएको सर यहाँ अब?
घरमा उत्पादन हुने फोहोर मैलालाई
आज नेकपा माओवादी केन्द्र धरान 19 को यो 95 हप्ताको सरसफाइ श्रमदान अभियान यता सरसफाइ गरिसक्यो होइन।
हजुर ओके।
अनि यहाँ चाहिँ हामीले यो वडाले चाहिँ यहाँनिर फोहोर चाहिँ यसो उठाएर राखेको रहेछ, 3-4 दिनदेखि लथालिङ्ग पारेर राखेको रहेछ। अनि हाम्रो पालो यसलाई चाहिँ आदि उदि आज सकेर फालिहाल्छौँ। फेरि वडाले सकेन रहेछ भने वडालाई ध्यान आकर्षण, तपाईँहरू आएर छिट्टै उठाइहाल्नुहोस्, होइन भने अर्को शनिबार हामी फेरि यो प्रचार प्रसार गर्दै फेरि यसरी यो बालुवा हामी उठाउँछौँ, प्रचार प्रसार गर्दै। तपाईँहरूको काम हो, तपाईँले नगरेपछि हामीले यति गऱ्यौँ। अर्को ताल फेरि तपाईँहरू मैले धरान 19का चाहिँ वडाध्यक्ष पूर्ण लिम्बूलाई मैले विशेष चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरू निकालिदिने यतिकै छोडिदिने, तपाईँहरू निकालिदिने छोडिदिएर यो लथालिङ्ग भएर तपाईँहरूलाई जनताले निर्वाचित गराएको के अर्थ भयो?
हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यही नै
त्यसो भएको कारणले तपाईँहरू अर्को ताल चाहिँ यसरी लथालिङ्ग नपारिदिनु होला। त्यतिखेर फेरि यसो गरिदिनु भयो भने फेरि प्रचार प्रसार तामझामका साथ हामी प्रचार प्रसार गर्दै चाहिँ हामी यो फेरि यसरी यसलाई ठेगान लाउँछौँ यो मिसगिटीलाई। त्यो मौका नदिनु होला है वडाध्यक्षज्यू, मैले यहीँबाट ध्यान आकर्षण गराएँ। धन्यवाद, नमस्कार।
साथै निकट
यो चाहिँ वडाले उ गरे हो।
वडाले गरेर छोडेछ।
भविष्यमा धरान 19ले आयोजना गर्न लागेको
ल हाम्रो यहाँ सन्त टेम्बे सर, लु नमस्कार है सर, नमस्कार। लु धर्ना ढुक्कै भएर लाग्नु भयो तपाईँहरू पनि।
नमस्कार।
के भयो, ब्रेक लाग्यो त हो?
बिग्रेको छ क्या त्यो चक्का हुँदैन ऊ त्यो होइन, ऊ त्यो।
कुन यो
ल हाम्रो उपमेयरजी यसरी धम्माधम धम्माधम यता पन्साउँदै हुनुहुन्छ आज।
ल्याएछ? ए के छ अनि लाग्यो टोली?
गरिदिन्छ कहिले गरिदिन्छ ब्रेक लागेको छ त्यसको दाजु अटो हो उहाँलो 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 भयो धेर भयो धेर भयो।
लो हाम्रो सन्त सरको अब थोरै कुरा जाओस् सर, तपाईँहरू पनि यसरी खलखली पसिना बनाएर गरिराख्नु भएको छ।
हामी 95औं पल्टको शनिबार अन्तर्गत धरान 19मा नेकपा माओवादी केन्द्र धरान 19 समितिले सरसफाइ अभियान गरिरहेका छौँ। हामी सफलतापूर्वक यो 95 पल्टको शनिबार, 95 पल्टको शनिबार हामीले सम्पन्न गरिरहँदा यहाँ प्रमुख अतिथिको रूपमा हाम्रा धरान उपमहानगरपालिकाका उपमेयर साहब आउनुभयो। हाम्रो निम्तोलाई स्वीकारेर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि हाम्रा पार्टीका नेकपा माओवादी केन्द्रका कमिटीका साथीहरू, वडा अन्तर्गतका होइन, नगरका, जिल्लाका, प्रदेशका जति पनि सम्पूर्ण साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हृदयबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
जस्तो यता अर्को माओवादी हाम्रो चोतलुङजीहरूले पनि उता वृक्षारोपण गरिराखेको उहाँले भिडियो लगाइराख्नु भएको थियो।
हो,
अब तपाईँहरूको पनि यता उता पनि भनेपछि यो अहिले अभियान राम्रैसँगले चलिरहेको छ होइन सर?
यो कस्तो भने जस्तो वडा अन्तर्गत आफूले चाहिँ एक प्रकारको कार्यक्रम पस्किरहँदाखेरि उहाँहरू 5को जिम्मेवार कमरेडहरू हुनुहुन्छ। सायद मलाई लाग्छ चोतलुङजीको जिम्मेवारी पनि 5 वडामै होला, उहाँले त्यो प्रोग्राम राख्नु भएको होला। र दूरीको हिसाबमा भन्नुहुन्छ भने पनि धरान 19बाट धरान 5सम्म जुन अधेरी खोलामा बोट बिरुवा वृक्षारोपण गर्ने भन्ने कुरा थियो, त्यहाँ जान र आउन चाहिँ अलिकति टाढै पर्छ। उहाँहरू जति पनि त्यहाँ 5 6का लगायत नजिक नजिकका कमरेडहरू हुनुहुन्छ, उहाँहरू त्यतैबाट आफ्नो अभियानलाई, आफ्नो प्रोग्रामलाई पस्किँदै हुनुहुन्छ। हामी पनि 19बाट गर्दैछौँ होइन, हामीले पनि बोलाउने काम हो, उहाँहरूले पनि बोलाउने काम हो। सबै कमरेडहरू कहाँ पाएको पर्छ, कहाँ सहज हुन्छ, सबैजना उपस्थित भएर जहाँ गए पनि हामीले अभियानकै क्रममा हाम्रै साथीहरूले गरिराख्नु भएको छ, हामी पनि उहाँहरूकै साथी हो। हामी त्यसरी चाहिँ यो प्रोग्रामलाई अगाडि सारिरहेछौँ। समय अलिकति नमिल्न सक्ला, हाम्रो बिहानै 7:30 8 बजीबाट सुरु हुन्छ, उहाँहरूको कार्यक्रम त्यो 6 बजे थियो या 10 बजे पछाडि थियो, त्यस्तो छ शेखरजी।
भनेपछि अब यो जसले जे गरे पनि धरान बन्नु पर्यो।
यो धरान बन्नु पर्यो, हामीले जताबाट हुन्छ आफ्नो ठाउँबाट धरानलाई बनाएर लानु पर्यो। स्वच्छ सुन्दर धरानको परिकल्पना मात्रै होइन, हात बाँधेर बस्दैन, हामी काम गरेर जानु पर्यो। हामीले काम गरेर अगाडि बढ्ने हो, काम गरेर देखाउने हो। कसैको पैसो नखाने, भ्रष्टाचार नगर्ने, तर चिसो तातो दिन्छ भने त त्यो खाने भन्ने कुरा मात्रै हो। हामी चाहिँ चामल खाने हो, पैसो नखाने। चामल नखाए त मरिन्छ होइन, चामल खाने हो, मासु खाने हो, भात खाने हो, तर हामी पैसा चाहिँ नखाने, त्यसमा पर्छौँ।
सहयोगले।
त्यसो हुँदाखेरि स्वच्छ रूपले, स्वच्छ मन अन्तरात्मादेखि हामीले धरान र धरानी जनताको एउटा सहयोगको लागि हामीले के गर्न सक्छौँ, कति गर्न सक्छौँ, त्यो अन्तर्गत हामी अगाडि बढ्ने, कुनै काममा कसर नराख्ने, सक्दैनौँ हामी गर्दैनौँ भनेर अल्छी पनि नहुने, सके जति हामी काम गरेर अगाडि बढ्ने, त्यो जनता र समाजको लागि होस्। त्यसरी नै सबैले देश बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ ध्येय छ अथवा हाम्रो उद्देश्य छ। शेखरजी, हस्, धन्यवाद।
हवस्, धन्यवाद सर। र यसरी चलिरहेको छ अभियान अहिले। ल है ल है, सबैजना लागिराख्नु भएको छ। के छ अब कार्यक्रम राम्ररी नै अगाडि बढिरहेछ, तपाईँहरू पनि लागिराख्नु भएको छ?
कार्यक्रम राम्ररी अगाडि बढिरहेछ,
हजुर,
समापन पनि भयो अब चाहिँ।
भयो भयो हो।
हजुर।
ती लगेर ज्ञानकोमा राखिदिउँ न।